यो भगवान घिमिरेको। अहिले हाम्रो देश नेपालमा चाहिँ निर्वाचन उपनिर्वाचनको माहौल पनि चाहिँ चलिरहेको छ र त्यसैमाथि सबैभन्दा महत्त्वपूर्ण कुरा सिमाना मिचिएको छ। भारतले सिमाना मिचेर चाहिँ नयाँ नक्सा सार्वजनिक गरेको छ। यस्तै यस्तै देशको राजनीति बिग्रँदो छ। यही सन्दर्भमा चाहिँ मैले एउटा गजल लेखेको थिएँ। स्वाभिमानी नेपाली हामी एकादेशको कहानी भो, स्वाभिमानी नेपाली हामी एकादेशको कहानी भो, देश बनाउने ठेकेदारहरूको झनै मनोमानी भो, देश बनाउने ठेकेदारहरूको झनै मनोमानी भो, संसारमा नाम चलेको मेरो सुन्दर देश आज, संसारमा नाम चलेको मेरो सुन्दर देश आज, बेइमान नेताले गर्दा भ्रस्टाचारको खानी भो, बेइमान नेताले गर्दा भ्रस्टाचारको खानी भो, नेताका गुलिया भाषणमा मक्ख पर्ने उस्तै हामी, नेताका गुलिया भाषणमा मक्ख पर्ने उस्तै हामी, भविष्यको लोभमा यहाँ वर्तमान नै खरानी भो, भविष्यको लोभमा यहाँ वर्तमान नै खरानी भो, घोषणापत्रको खोस्टोमै देश समृद्ध बनाउँदै, घोषणापत्रको खोस्टोमै देश समृद्ध बनाउँदै, लोभ देखाएरै देश लुट्ने काम जानी जानी भो, लोभ देखाएरै देश लुट्ने काम जानी जानी भो, क कतार ख खाडी ग गल्फ पढाए भइगो, क कतार ख खाडी ग गल्फ पढाए भइगो, नर्सरीदेखि नै कुन देश जाने भन्ने बानी भो, नर्सरीदेखि नै कुन देश जाने भन्ने बानी भो, आधा युवाको आधा जिन्दगी विदेशमै बित्ने भयो, आधा युवाको आधा जिन्दगी विदेशमै बित्ने भयो, सधैँ बेठेगानको तिनको जिन्दगानी भो, सधैँ बेठेगानको तिनको जिन्दगानी भो, 52 घुस्सा 53 ठक्कर खाए पनि उस्तै हामी, 52 घुस्सा 53 ठक्कर खाए पनि उस्तै हामी, जनताको हालत ठेकोभित्र घुम्ने मदानी भो, जनताको हालत ठेकोभित्र घुम्ने मदानी भो, स्वाभिमानी नेपाली हामी एकादेशको कहानी भो, देश बनाउने ठेकदारहरूको झनै मनोमानी भो। धन्यवाद। यो मेरो गजल थियो, नेता अनि मेरो देश शीर्षकको समसामयिक सन्दर्भलाई चाहिँ समेटेर बनाएको। धन्यवाद सुनिदिनु भएकोमा सबैलाई।